What's up guys, आज म तपाईँलाई यो टिम्बरल्यान्ड जुत्तामा हैन यो बोइलिङ हट वाटर छ नि धुवाइरहेछ है। सो यो हालेर देखाउँछु यो कतिको वाटर रेजिस्टेन्ट हुँदो रहेछ हेरौँ, र यसको प्राइस कति पर्छ र यो कहाँ पाउँछ म त्यो पनि भन्छु। र यो पानी हाल्नुभन्दा अगाडि चाहिँ नि म तपाईँलाई एउटा कुरा भन्छु है, यसको मजाले पहिला डिटेल्स हेरौँ है। जस्तो छ नि यो आउटर सोल छ नि, यो आउटर सोल एकदम एउटै यो लाइनिङ छ नि, दुईवटा पार्टिसन देखाएको छ, एउटा चाहिँ डार्क छ एउटा चाहिँ ब्राइट छ होइन। त्यो चाहिँ एउटै जस्तै हुन्छ नि, एउटै रबर जस्तो देख्नु पर्यो है, एउटा कुरा है। अनि अर्को कुरा यसको यो छ नि यो थ्रेडहरू पनि छ नि साइन हुने खालको हो है, सो it's different. अनि यसको त्यो टिम्बरल्यान्डको लोगो पनि एकदमै डार्क छ है। अनि अर्को कुरा छ नि यो छ नि यो छ नि यो मोस्टली चाहिँ कस्तो हुन्छ भने चाहिँ यिनीहरू चाहिँ अब ओरिजिनलको त कुरा नगरौँ, मैले कपीको भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ पियु लेदरको हुन्छ मोस्टली, तर यो चाहिँ जेन्युन लेदरको हो है। अनि यसरी हेर्नु होला होइन, यसको फरक छ क्या। अनि यसको छ नि यो भित्रको छ नि, यो भित्रको यो रातो यो मटेरियलहरू छ नि भित्रको, यिनीहरू पनि सबै लेदर हो है, जेन्युन लेदर हो। अनि यिनीहरू चाहिँ फेरि ग्लो गर्छ ल, यो भित्रको सबै ग्लो गर्छ। अब यसको यो चाहिँ अब स्टिल टू त होइन यार, यो एलोई टू हो है, एलोई टू, तर यस्तो हार्ड छ क्या है, as you can see alloy toe हो। अब सेपहरू है, अब यसको चाहिँ 13,500 रे। अब यस्तो है, मैले भनिरहेको हुन्छु एउटा चाहिँ मिड रेन्ज क्वालिटी हुन्छ, एउटा चाहिँ हाई रेन्ज क्वालिटीको हुन्छ। यिनीहरू चाहिँ मिड रेन्जमा हाम्रो नेपाली मार्केटमा पाउँछ नि, जुन चाहिँ अब असनतिर न्यु रोडतिर बाहिर आउँछ नि, त्यसमा चाहिँ त्यो कपीहरूमा चाहिँ यो चाहिँ बबाल छ क्या, त्यो भन्न खोजेको मैले। फेरि त्यो एकदमै हाई रेन्जको त्यो उसमा नजाउँ, त्यो भनेको फेरि फरक हुन्छ है, त्यसमा फेरि फरक हुन्छ। यिनीहरू पनि बबालै छ है त्यो हिसाबले। सो तातो पानी हालेर हेरौँ है। राइट, मैले फर्स्ट टाइम हालेको यो चाहिँ, अब मैले भिडियोमा देखेको थिएँ नि त है, देखिरहेछ। सो यो बोइलिङ हट वाटर हो है। अब यसरी हाल्यो होइन, अब यसरी छोड्यो है, यसरी हाल्यो, यसरी छोड्यो है। राइट गाइस, तातो पानी हालेर मैले देखाएछु है यसरी होइन। सो अब यस्तो हुन्छ है, अब चेक this out, यता पनि हाल्नु हात औँलामा लाग्ला फेरि साइडमा है। अब यस्तो छ क्या, यसमा चाहिँ मैले अहिले मार्केटमा देखेको यो चाहिँ 13,500 अरे होइन। युजली लाइक अर्को चाहिँ मैले मिड रेन्जको कुरा गरिरहेको छु केटा, फेरि हाई रेन्जको कुरा गरेको छैन। हाई रेन्ज भनेको फेरि छुट्टै कुरा हुन्छ, त्यो अर्कै हुन्छ है, जस्तै एलजिआर सेलजिआर यताउता हुन्छ, अनि त्यसपछि त अब ओजी आइहाल्छ। तर नेपाली बजारमा मिड मार्केट त्यो बुझ्नु होला है, मिडल रेन्ज मिड रेन्ज जो अलिकति लाइक ठिकैको लगाउँ राम्रै लगाउँ, तर लाइक ठिकैको पैसा भन्नेको लागि हो मैले है त्यो भनेको। अब यसको डिटेलहरू हेर्दाखेरि चाहिँ इम्पोर्टेन्ट डिटेल्स चाहिँ यही सुजलाई तपाईँहरूले मार्केटमा अर्को पाउनेहरूसँग यो थ्रेड छ नि, यो थ्रेडको कम्पेयर गर्दाखेरि फरक छ क्या। अहिले भिडियोमा हेर्छ जस्तै मार्केटमा गएर हेर्नुहोस्, अनि यो पनि छ नि, यो मैले भने जस्तो यो रबर छ नि आउटर सोल, यो दुइटा छुट्टेको हुन्छ है मार्केटमा प्रायः जसो। यो दुइटा चाहिँ छुट्टेको, दुइटा छुट्टै हुन्छ नि, दुइटा छुट्टै रबर जस्तो देख्छ क्या, जबकि यसमा चाहिँ एउटा सिङ्गल रबर जस्तो देखिरहेछ, जुनमा चाहिँ हुन्छ नि डिफ्रेन्ट कलर मात्रै देखिरहेको छ है। यस्तो यस्तो सिम्पल कुराहरू होइन, बेसिक कुराहरू। यो थ्रेडमा पनि धेरै फरक छ मैले देखेको। मेन चाहिँ यो हेर्नु एउटा, अनि अर्को एउटा थ्रेड, अनि यसको थ्रेडहरू कसरी राखेको छ, यसको स्टिचिङहरू कसरी राखेको छ होइन। एकचोटि त योलाई लाइक स्क्रिनसट पनि गर्नु क्या, यसरी हुन्छ नि स्क्रिनसट गरेर हुन्छ नि अब लाइक अनलाइनमा यसो फोटोहरू हेरेर त्यो हुन्छ नि टिम्बरल्यान्डको, त्योसँग एकचोटि कम्पेयर पनि गर्नु, त्यसरी गर्दा सबसे बेस्ट हुन्छ होइन। राइट, सो सेप पनि यस्तो छ है, मेरो छ। राइट गाइस, सो यो चाहिँ कहाँ पाउँछ त? यो चाहिँ न्यू स्टाइल फेसनमा पाउँछ। हेर नेपालमा मिड रेन्जमा हुन्छ नि, अब मिडल क्लासहरूको लागि चाहिँ मिड रेन्जमा रिजनेबल प्राइसको लागि चाहिँ पाउने भनेको त्यहीँ हो क्या। त्यहाँ चाहिँ कस्तो छ भने चाहिँ क्वान्टिटी नै धेरै छ क्या त्यहाँ। अब जस्तो मैले रिभ्यू गर्छ, मान्छेहरू जान्छ किन्नलाई, अब साइजहरू पाएन होइन, कति टाढाबाट आइरहेको हुन्छ नि त, नपाइने झ्याउ हुन्छ। त्यही कारणले चाहिँ लाइक उनीहरूले चाहिँ स्टक लिएर आउँछ क्या। त्यही हिसाबले चाहिँ अब हाई रेन्जको कुरा नगरौँ, यो चाहिँ मिड रेन्ज कस्टमर्सहरूको लागि हो होइन। मेरो मिड रेन्ज भ्युवर्सहरू पनि धेरै छ, त्यो हिसाबले उनीहरूको लागि भिडियो बनाउनु पऱ्यो मैले है। सो यो चाहिँ त्यहाँ पाइन्छ। This is water resistant. अब स्टिल टू चाहिँ नभनौँ, यो चाहिँ सबै अब अलॉयको हो। राइट गाइस, सो चाह्यो भने न्यू स्टाइल फेसनमा पाउँछ यो है। See in my next video, so till then take care, bye, peace.